लेवीको पुस्तक 24 अध्यायको 1 पददेखि 25 अध्यायको 46 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, उज्यालोका निम्ति दियो निरन्तर बालिराख्न इजरायलीहरूले तिमी कहाँ कुटेको जैतुनको शुद्ध तेल ल्याउन् भनी तिनीहरूलाई आज्ञा गर। भेट हुने पालमा साक्षीको बीचको पर्दाको बाहिरपट्टि हारूनले त्यसलाई परमप्रभुको सामु बेलुकादेखि बिहानसम्म निरन्तर सजाइराखुन्। तिमीहरूका पुस्तौं पुस्तासम्म यो सदा रहिरहने विधि होस्। निरन्तर उसले यी दियाहरू परमप्रभुको सामु चोखो सामदानमाथि सजाएर राखोस्। अनि तिमीले मैदा लिनु र त्यसबाट 12वटा रोटी पकाउनु। हरेक रोटीमा एपाको 10 भागको 2 भाग मैदा होस्। अनि तिमीले तिनलाई परमप्रभुको सामु चोखो टेबलमाथि 2 लहर पारेर एक लहरमा 6वटा हुने गरी मिलाएर राख। अनि तिमीले हरेक लहरमाथि शुद्ध लोबान राख्नु र त्यस रोटीमाथि यो सम्झना स्वरूप रहोस्। परमप्रभुका निम्ति आगोले चढाइएको बलि होस्। हरेक विश्राम दिन निरन्तर उसले त्यसलाई परमप्रभुको सामु सजाएर राखोस्, इजरायलीहरूको तर्फबाट एउटा अनन्त बाचा। अनि त्यो हारून र उसका छोराहरूको हुनेछ। अनि उनीहरूले त्यसलाई पवित्र ठाउँमा खाउन्, किनकि सदा रहिरहने विधि अनुसार आगोले चढाइएका परमप्रभुका बलिहरूमा यो उसका निम्ति परम पवित्र हो। अनि एउटी इजरायली स्त्रीको छोरो, जसको बुबा एउटा मिस्री थियो, निस्केर इजरायलीहरूको बीचमा गयो। अनि त्यस इजरायली स्त्रीको छोरो र एउटा इजरायली मानिसले छाउनीमा झगडा गरे। अनि त्यस इजरायली स्त्रीको छोराले परमप्रभुको नामको निन्दा गर्यो र सराप्यो। अनि तिनीहरूले त्यसलाई मोशा कहाँ ल्याए। त्यसकी आमाको नाम सलोमित थियो, दान कुलको दिब्रीकी छोरी थिई। अनि तिनीहरू कहाँ परमप्रभुको मन प्रकट होस् भनेर तिनीहरूले त्यसलाई थुनामा राखे। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, जसले सरापेको छ त्यसलाई छाउनीदेखि बाहिर लैजाऊ। अनि जतिले त्यसको श्राप सुनेका छन् तिनीहरूले त्यसको टाउकोमाथि आफ्ना हातहरू राखुन् अनि सम्पूर्ण समुदायले त्यसलाई ढुङ्गाले हानोस्। अनि तिमीले इजरायलीहरूलाई यसो भन, हरेक जसले आफ्ना परमेश्वरलाई सराप्छ त्यसले आफ्नो पापको फल भोग्नुपर्छ। अनि जसले परमप्रभुको नामको निन्दा गर्छ त्यो निश्चय नै मारियोस्। सम्पूर्ण समुदायले त्यसलाई निश्चय नै ढुङ्गाले हानोस्, चाहे त्यो परदेशी चाहे स्वदेशी होस्। जब त्यसले परमप्रभुको नामको निन्दा गर्छ तब त्यो मारियोस्। अनि जसले कुनै मानिसलाई मार्छ त्यो निश्चय नै मारियोस्। अनि जसले कुनै पशुलाई मार्छ त्यसले भर्ना तिरोस्, पशुको बदलामा पशु। अनि कुनै मानिसले आफ्नो छिमेकीलाई खोट लगायो भने जस्तो त्यसले गरेको छ त्यससँग त्यस्तै गरियोस्। चोटको बदलामा चोट, आँखाको बदलामा आँखा, दाँतको बदलामा दाँत, जस्तो खोट त्यसले कुनै मानिसलाई लगाएको छ त्यससँग त्यस्तै गरियोस्। अनि जसले पशुलाई मार्छ त्यसले त्यसको भर्ना तिरोस्। अनि जसले मानिसलाई मार्छ त्यो मारियोस्। तिमीहरूको व्यवस्था एउटै होस्, जस्तो परदेशीका निम्ति त्यस्तै स्वदेशीका निम्ति होस्, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि मोशाले इजरायलीहरूलाई भने, जसले सरापेको थियो त्यसलाई छाउनी बाहिर लैजाऊ र त्यसलाई ढुङ्गाले हान। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार इजरायलीहरूले गरे। अनि सिनाई पर्वतमा परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशभित्र आउँछौ जो म तिमीहरूलाई दिन्छु, तब जमिनले परमप्रभुका निम्ति विश्राम दिनको विश्राम ल्याओस्। 6 वर्षसम्म तिमीले आफ्नो जमिनमा बिउ छर्नु अनि 6 वर्षसम्म तिमीले आफ्नो दाखबारी छिवल्नु र त्यसको फल बटुल्नु। तर सातौं वर्षमा चाहिँ जमिनका निम्ति विश्राम लिने विश्राम दिन परमप्रभुका निम्ति एउटा विश्राम दिन हुनेछ। तिमीले न त आफ्नो जमिनमा बिउ छर्नु, न त आफ्नो दाखबारी छिवल्नु। तिम्रो फसल भित्र्याएपछि जे आफै आफ उम्रन्छ त्यसलाई तिमीले कटनी नगर्नु, न त नछिवलेको दाखको बोटबाट तिमीले अङ्गुर बटुल्नु, किनभने जमिनका निम्ति यो विश्रामको वर्ष हो। अनि यस जमिनको विश्राम तिमीहरूका निम्ति भोजन बन्नेछ, तिम्रा निम्ति, तिम्रो दास र तिम्री दासीका निम्ति, तिम्रा ज्यालामा काम गर्ने नोकर र तिमीसँग बसोबास गर्ने परदेशीका निम्ति, अनि तिम्रो गाईबस्तु र तिम्रो जमिनमा भएका पशु प्राणीका निम्ति त्यसबाटको सबै उब्जनी भोजन हुनेछ।
अनि तिमीले आफ्ना निम्ति 7 विश्राम वर्षहरू गन्ती गर्नु, 7 गुणा 7 वर्ष, अनि यी 7वटा विश्राम वर्षहरू तिम्रा निम्ति 49 वर्ष हुनेछन्। तब तिमीले सातौं महिनाको 10औं दिनमा तुरहीको ध्वनि फुक्न लाउनु, अर्थात् त्यस प्रायश्चितको दिनमा तिमीहरूले तिमीहरूको सारा देशभरि नै तुरही फुक्न लाउनु। अनि तिमीहरूले 50औं वर्षलाई पवित्र मान्नु र सारा देशभरि त्यसका बासिन्दाहरूलाई छुटकाराको घोषणा गर्नु। तिमीहरूका निम्ति यो वर्ष जुबिली हुनेछ। अनि तिमीहरू हरेक आआफ्नो अधिकारको भागमा फर्किजानु र तिमीहरू हरेक आआफ्नो परिवारमा फर्किजानु। त्यो 50औं वर्ष चाहिँ तिमीहरूका निम्ति एउटा जुबिली हुनेछ। तिमीहरूले न त बिउ छर्नु, न त आफै आफ उम्रेका अन्नको कटनी गर्नु, न त त्यसमा नछिवलेको दाखको बोटबाट अङ्गुर बटुल्नु, किनकि यो जुबिली हो, तिमीहरूका निम्ति यो पवित्र हुनेछ। तिमीहरूले खेतबारीबाट त्यसको उब्जनी खानु। यस जुबिली वर्षमा तिमीहरू हरेक आआफ्नो अधिकारको भागमा फर्किजानु। अनि जब तिमीहरू आफ्नो छिमेकीलाई केही बेच्छौ वा आफ्नो छिमेकीको हातबाट केही किन्छौ, तब तिमीहरूले एक अर्कालाई थिचोमिचो नगर्नु। जुबिली पछिका बाँकी वर्षहरूको सङ्ख्या अनुसार तिमीले आफ्नो छिमेकीबाट किन्नु, अनि उब्जनीका वर्षहरूको सङ्ख्या अनुसार त्यसले तिमीलाई बेचोस्। वर्षहरू धेरै छन् भने तिमीले त्यसको दाम बढाउनु, वर्षहरू थोरै छन् भने तिमीले त्यसको दाम घटाउनु, किनकि उब्जनीका वर्षहरूको सङ्ख्या अनुसार त्यसले तिमीलाई बेच्छ। यसकारण तिमीहरूले एक अर्कालाई थिचोमिचो नगर्नु, तर तिमीले आफ्नो परमेश्वरको डर मान्नु, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि तिमीहरूले मेरा विधिहरू पूरा गर्नु, मेरा नियमहरू पालन गर्नु र तिनैलाई मान्नु। तब तिमीहरू त्यस देशमा सुरक्षित बस्नेछौ, अनि जमिनले आफ्नो फल दिनेछ, अनि तिमीहरूले पेटभर खानेछौ र त्यसमा सुरक्षित बस्नेछौ। अनि यदि सातौं वर्षमा हामी के खाऔँ, हेर हामी न त छर्छौँ न त आफ्नो उब्जनी बटुल्छौँ भनी तिमीहरू भन्छौ भने, छैटौं वर्षमा म आफ्नो आशिष तिमीहरूमाथि आओस् भनी आज्ञा दिनेछु र त्यसले 3 वर्षका निम्ति उब्जनी दिनेछ। अनि आठौं वर्षमा तिमीहरूले छर्नेछौ र नवौं वर्षसम्म पुरानो उब्जनीबाटै खानेछौ। त्यसको उब्जनी भित्र नआएसम्म तिमीहरूले पुरानो अन्नबाटै खानेछौ। जमिन सदाका निम्ति नबेचियोस्, किनभने जमिन मेरो हो, किनकि तिमीहरू मेरा साथमा परदेशी र प्रवासीहरू हौ। अनि तिमीहरूको अधिकारको सम्पूर्ण देशमा तिमीहरूले जमिन दाम तिरेर जमिन छुटाउन दिनु। यदि तिम्रो भाइ गरिब भएको छ र आफ्नो अधिकारको भागमध्ये केही बेचेको छ भने र त्यसका नजिकका आफन्तहरूमध्ये कोही यसलाई छुटाउन आउँछ भने त्यसले आफ्नो भाइले बेचेको जमिन दाम तिरेर छुटाओस्। तर त्यस मान्छेको छुटाउनेवाला कोही छैन भने, तर त्यसको हातले कमाएको छ र यसलाई छुटाउन त्यससँग औकात छ भने, त त्यसले यो जमिन बेचिएका वर्षहरू गन्ती गरोस् अनि बाँकी रहेका वर्षको दाम त्यस मानिसलाई फर्काइदेओस् जसलाई त्यसले यो बेचेको थियो, र त्यो आफ्नो अधिकारको भागमा फर्किजाओस्। तर उसलाई दाम फर्काइदिने त्यसको औकात छैन भने त्यसले बेचेको जमिन जुबिली वर्षसम्म यसलाई किन्नेकै हातमा रहोस् अनि जुबिलीमा यो छुटोस् र त्यो आफ्नो अधिकारको भागमा फर्किजाओस्। अनि कुनै मानिसले पर्खालले घेरिएको सहरभित्रको बस्ने घर बेच्यो भने यो बेचिएको समयदेखि पुरा एक वर्षभित्र त्यसले यसलाई दाम तिरेर छुटाओस्। पुरा एक वर्षभित्र त्यसले यसलाई दाम तिरेर छुटाउन पाउनेछ। अनि पुरा एक वर्षभित्र यो छुटाइएन भने पर्खालले घेरिएको सहरभित्रको यो घर यसलाई किन्नेको पुस्तौँ पुस्तासम्म सदाका निम्ति त्यसैको रहनेछ। जुबिलीमा पनि यो नछुटोस्। तर वरिपरि पर्खाल नभएका गाउँका घरहरू चाहिँ देशका दाखबारीहरू झैँ ठहरिनेछन्। तिनलाई दाम तिरेर छुटाउन सकिन्छ र ती जुबिलीमा छुट्नेछन् पनि। तरै पनि लेबीहरूका सहरहरू र उनीहरूको अधिकारमा रहेका सहरहरूका घरहरू लेबीहरूले जहिले पनि दाम तिरेर छुटाउन सक्छन्। अनि कसैले लेबीहरूबाट केही किनेको छ भने बेचिएको त्यो घर र उसको अधिकारमा रहेको त्यो सहर जुबिली वर्षमा छुट्नेछन्, किनकि लेबीहरूका सहरहरूका ती घरहरू इजरायलीहरूको बीचमा उनीहरूको अधिकारको भाग हो। तर उनीहरूका सहरहरूको वरिपरिको जमिन चाहिँ नबेचियोस्, किनकि यो सदाका निम्ति उनीहरूको अधिकारको भाग हो। अनि तिम्रो भाइ गरिब भएको छ र तिमीसित बसेर त्यसको आर्थिक अवस्था कमजोर भएको छ भने तिमीले त्यसलाई परदेशी वा प्रवासीलाई झैँ सहायता दिनु र उसले तिमीसँग जिउन पाओस्। तिमीले त्यससँगबाट ब्याज वा बढ्ती नलिनु, तर तिमीले आफ्नो परमेश्वरको डर मान्नु र तिम्रो भाइले तिमीसँग जिउन पाओस्। तिमीले त्यसलाई पैसा ब्याजमा नदिनु, न त बढ्तीमा त्यसलाई आफ्नो भोजन वस्तु दिनु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। मैले तिमीहरूलाई कनान देश दिन र तिमीहरूको परमेश्वर हुनका निम्ति तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। अनि तिमीसित रहने तिम्रो भाइ गरिब भयो र तिम्रो हातमा बेचियो भने तिमीले त्यसलाई कमारा झैँ काममा नजोत्नु, तर त्यो तिमीसित ज्यालामा काम गर्ने नोकर जस्तो, एउटा प्रवासी जस्तो भएर बसोस् र जुबिली वर्षसम्म तिम्रो सेवा गरोस्। तब ऊ तिमी कहाँबाट निस्कोस्, ऊ र उसको साथमा त्यसका छोराछोरीहरू, र आफ्नो परिवार कहाँ फर्केर जाओस्, अनि त्यो आफ्नो पिता पुर्खाहरूको अधिकारको भागमा फर्केर जाओस्, किनकि तिनीहरू मेरा दासहरू हुन् जसलाई मैले मिश्र देशबाट निकालेर ल्याएँ। तिनीहरू कमाराहरू झैँ नबेचिउन्। तिमीले उसमाथि कठोरतापूर्वक अधिकार नजमाउनु, तर तिमीले आफ्नो परमेश्वरको डर मान्नु। तिमीसँग हुने तिम्रा कमाराहरू र तिम्रा कमारीहरू दुवै तिमीहरूको वरिपरि बस्ने अन्य जातिहरूबाटका होउन्। तिनीहरूबाटै तिमीहरूले कमाराहरू र कमारीहरू किन्नु। अनि तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीहरूका सन्तानबाट नै, तिनीहरूबाट र तिनीहरूले तिमीहरूको देशमा जन्माएका तिनीहरूका परिवारहरूबाट तिमीहरूले किन्नु, अनि तिनीहरू तिमीहरूको सम्पत्ति हुनेछन्। अनि तिमीहरूपछि तिमीहरूका सन्तानका निम्ति अधिकारको भाग हुनलाई तिमीहरूले तिनीहरूलाई पैतृक सम्पत्तिको रूपमा लिनु। तिनीहरू सदाका निम्ति तिमीहरूका कमरा होउन्। तर तिमीहरूका जातिभाइ अर्थात् इजरायलीहरूको विषयमा चाहिँ तिमीहरूले एक अर्कामाथि कठोरतापूर्वक अधिकार नजमाउनु। मर्कुसको पुस्तक 10 अध्यायको 13 देखि 31 पद। अनि उहाँले उनीहरूलाई छोइदिउन् भनेर तिनीहरूले साना बालकहरूलाई उहाँ कहाँ ल्याए, अनि चेलाहरूले ती ल्याउनेहरूलाई हकारे। तर यो देखेर येशू साह्रै नाराज हुनुभयो र तिनीहरूलाई भन्नुभयो, साना बालकहरूलाई म कहाँ आउन देऊ र यिनीहरूलाई नरोक, किनकि परमेश्वरको राज्य यस्तैहरूको हो। म तिमीहरूलाई साँचो भन्दछु, जसले परमेश्वरको राज्य सानो बालकले जस्तै गरी ग्रहण नगर्ला, त्यो कुनै रीतिले त्यसभित्र पस्ने छैन। अनि उनीहरूलाई अङ्गालोमा राखेर उहाँले उनीहरूमाथि आफ्ना हात राखी उनीहरूलाई आशिष दिनुभयो। अनि उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजना दगुर्दै आयो र उहाँको सामु घुँडा टेकेर त्यसले उहाँलाई सोध्यो, हे असल गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ? अनि येशूले त्यसलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एकैजना अर्थात् परमेश्वर बाहेक अरू कोही असल छैन। तिमीहरू आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर, हत्या नगर, चोरी नगर, झुटो गवाही नदेऊ, नथुत, आफ्ना बुबा र आमालाई आदर गर। अनि त्यसले जवाफ दिएर उहाँलाई भन्यो, गुरुज्यू, मेरो बालककालदेखि नै मैले यी सबै पालन गरेकै हुँ। तब येशूले त्यसलाई हेरेर त्यसलाई प्रेम गर्नुभयो र त्यसलाई भन्नुभयो, तिमीमा एउटा कुराको घटी छ। जाऊ, तिमीसँग जे जति छन् बेच र गरिबहरूलाई देऊ र तिमीले स्वर्गमा धन पाउनेछौ। अनि आऊ, क्रुस उठाएर मेरो पछि लाग। अनि त्यस कुराले खिन्न भई त्यो दुखित भएर गयो, किनकि त्यससँग धेरै धन सम्पत्ति थिए। अनि येशूले चारैतिर हेरेर आफ्ना चेलाहरूलाई भन्नुभयो, धन सम्पत्ति हुनेहरू कति कठिनसँग परमेश्वरको राज्यभित्र पस्नेछन्। अनि उहाँका यी शब्दहरूमा चेलाहरू छक्कै परे। तर येशूले फेरि जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, धन सम्पत्तिमा भरोसा गर्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नाथ्रीबाट छिरेर जानु सजिलो हुन्छ। अनि तिनीहरूले आपसमा तब कसले मुक्ति पाउन सक्छ र भन्दै साह्रै अचम्म माने। अनि तिनीहरूलाई हेर्दै येशूले भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति छैन, किनकि परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्। तब पत्रुसले उहाँलाई भन्न थाले, हेर्नुहोस्, हामीले सबै थोकहरू त्यागेका छौँ र तपाईँको पछि लागेका छौँ। अनि येशूले जवाफ दिएर भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, कोही यस्तो मानिस छैन जसले मेरो निम्ति र सुसमाचारको निम्ति घर वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बुबा वा आमा वा स्वास्नी वा छोराछोरीहरू वा जग्गा जमिनहरू त्यागेको छ र अहिले यस समयमा सतावटहरूको साथ 100 गुणा पाउने छैन। घरहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, आमाहरू, छोराछोरीहरू, जग्गा जमिनहरू र आउने युगमा अनन्त जीवन। तर धेरैजना जो पहिला छन् पछिल्ला हुनेछन् र पछिल्ला चाहिँ पहिला हुनेछन्। भजनसंग्रहको पुस्तक 44 अध्यायको 9 देखि 26 पद। तर अब तपाईले हामीलाई अफाल्नु भएको छ र हामीलाई शर्ममा पार्नु भएको छ अनि हाम्रा सेनाहरूको साथमा जानुहुन्न। तपाईले हामीलाई शत्रुदेखि पिठ्यौं फर्काएर भाग्ने तुल्याउनुहुन्छ। हामीलाई घृणा गर्नेहरूले आफ्ना निम्ति लुटपिट गर्छन्। भोजनका निम्ति ठहराइएका भेडाहरू झैँ तपाईले हामीलाई सुम्पनु भएको छ अनि हामीलाई अन्य जातिहरूको बीचमा तितरबितर पार्नु भएको छ। तपाई आफ्ना जनहरूलाई सित्तैमा बेच्नुहुन्छ र उनीहरूको दामले आफ्नो धनको वृद्धि गर्नुहुन्न। तपाईले हामीलाई हाम्रा छिमेकीहरूको सामु निन्दाको कारण र हाम्रा वरिपरि हुनेहरूको सामु हाँसो र खिसीको पात्र तुल्याउनुहुन्छ। तपाईले हामीलाई अन्य जातिहरूको बीचमा उपमा र मानिसहरूको बीचमा टाउको हल्लाउने विषय बनाउनुहुन्छ। मेरो बेइज्जत निरन्तर मेरो सामु छ अनि मेरो चेहराको शर्मले मलाई ढाकेको छ। बदनाम गर्ने र निन्दा गर्नेको आवाजको कारणले, शत्रु र बदला लिनेको कारणले यो सबै कुरा हामीमाथि आइपरेको छ। तरै पनि हामीले तपाईलाई बिर्सेका छैनौँ, न त तपाईको बाचाको विषयमा झुटा व्यवहार गरेका छौँ। हाम्रो हृदय पछि हटेको छैन, न त हाम्रा पाइलाहरू तपाईको मार्गबाट तर्केका छन्। यद्यपि तपाईले हामीलाई स्यालहरूको ठाउँमा खुब कुच्याउनु भएको छ र मृत्युको छायाले हामीलाई ढाक्नु भएको छ। हामीले आफ्ना परमेश्वरको नाम बिर्सेका छौँ भने, अर्थात् हाम्रा हातहरू बिरानो देवतातिर फैलाएका छौँ भने, के परमेश्वरले यसको पत्ता लगाउनु हुने छैन र? किनकि उहाँले हृदयका गुप्त कुराहरू जान्नुहुन्छ। हो, तपाईका निम्ति हामी दिनभरि मारिएका छौँ, हामी काट्न ल्याइएका भेडाहरू जस्तै गनिएका छौँ। हे प्रभु, बिउजनुहोस्, तपाई किन सुत्नुहुन्छ? उठ्नुहोस्, हामीलाई सदाका निम्ति नत्याग्नुहोस्। किन तपाई आफ्नो चेहरा लुकाउनुहुन्छ? हाम्रो कष्ट र हामीमाथिको थिचोमिचो बिर्सनुहुन्छ? किनकि हाम्रो प्राण धुलोसम्मै झुकेको छ, हाम्रो पेट धरतीमा टाँसिएको छ। हाम्रो सहायताका निम्ति उठ्नुहोस् र आफ्नो करुणाको खातिर हामीलाई छुटकारा दिनुहोस्। हितोपदेशको पुस्तक 10 अध्यायको 20 र 21 पद। न्याय प्रेमीको जिब्रो उत्तम चाँदी जस्तो हो, तर दुष्टको हृदय थोरै मूल्यको हुन्छ। धर्मी जनका ओठले धेरैलाई पालन पोषण गर्छन्, तर मूर्खहरू बुद्धिको अभावले मर्छन्।